कान त मेरो खतम भयो, कानको जरीमै परेछ यार फेरि। कानको जरीमै पऱ्यो क्या फेरि।
ऊ फेरि भ्यायो, फेरि भ्यायो, फेरि भ्यायो होइन, मेरो यहाँ भ्याइदिएको नि। यहाँ यहाँ हो, यहाँ सर, यहाँ भ्यायो नि।
भ्याएन होला। तपाईँको अलिकति मात्रै भ्याएछ यसले रहेछ यार यो त। यस्तो रिसा छ यार यो।
ल यहाँ भ्याइदिएको मलाई। खै डोब छ?
अँ, सानो डब छ यो।
है।
यहाँनिर ल्याउने भन्ने थियो क्या, यो चाहिँ बिचमा होस् भन्ने थियो भन्ने।
रामजी।
बारुला होइन नि सर, चिल्छ नजानु न।
होइन क्या, बारुला हो त अलिक सानो हुन्थ्यो नि त।
अँ।
यो बारुला होइन क्या, हेर्नुहोस् त यो यस्तो छ।
यो अरिङ्गल हो नि त नि यो।
सानो छ त यार।
गोला हो त रहेछ। हानिदिइहाल्यो है।
यहाँ हो।
ए लु, कान त ठुलो न ठुलो बनाइदिइहालेछ नि। यत्रो भयो त तपाईँको कान।
क्या मुला यार भागेको। पक्डी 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 पक्डी।
पक्री। ए यहाँ यहाँ यहाँ।
त्यो अर्को ढाडेले चाहिँ मलाई टोक्नै सक्दैन रहेछ यार।
आइज यता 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 यता।
आइज आइज भन्दैछ क्या।
हो त रहेछ। हानिदिइहाल्यो है।
यहाँ हो।
ए लु, कान त ठुलो न ठुलो बनाइदिइहालेछ नि। यत्रो भयो त तपाईँको कान। दर्शक महानुभावहरू, गुड मर्निङ। आज फेरि 2081 साल असोज महिनाको 6 गते आइतबारको दिन फेरि पनि म श्रम्साकृती पार्कमा रहेको यो बगैँचातर्फ। हजुर, अरिङ्गाले चिल्यो के भन्नुहुन्छ खै, के भन्नुहुन्छ खै? ल हाम्रो साथीलाई चाहिँ अरिङ्गाले चिलिहालेछ। ल खै कहाँ छ अरिङ्गाल? ओहो
आथा हो,
झ्याने नै भयो। कुल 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 एकछिन कुल। यहाँ रहेछ नि त अनि यत्रो गोला।
दिने नि आयो के आयो आयो होइन, म त के आयो भन्छु।
अँ
यसो फ्याल्नु खोजेको ट्यापै चिलिहाल्यो क्या।
चिल्यो
खिल काटिदियो आथा था था था।
है। अनि तातो न तातो भयो त तपाईँको कान त।
आथा खोइ कस्तो छ?
नसुन्नु नसुन्नु एकछिन अहिले सुनिन्छ, रातो भइसक्यो।
ओ
नदुख्ने ठाउँमा परेछ नि त फेरि।
कानकै जरीमा पऱ्यो क्या।
त्यही त यो कान।
तपाईँहरू अघि जाँदाखेरि यो त के हो यो?
कालो
ठुलो छ यार फेरि।
कालो खालको यो।
आथा था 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 था।
ल भरे चाहिँ यसलाई फेरि तपाईँको अर्को कानमा चिल्ला नि त सर।
यो त बारुला त होइन जस्तो छ त रामजी।
बारुला होइन नि सर, चिल्छ नजानु न।
होइन क्या, बारुला हो त अलिक सानो हुन्थ्यो नि त।
अँ।
यो बारुला होइन क्या, हेर्नुहोस् त यो यस्तो छ।
यो अरिङ्गल हो नि त नि यो।
सानो छ त यार।
गोला हो त रहेछ।
आथा।
सानो छ बारुला भन्नु भने बारुला नि होइन यो।
कान त मेरो खतम भयो, कानको जरीमै परेछ यार फेरि। कानको जरीमै पऱ्यो क्या फेरि।
ऊ फेरि भ्यायो, फेरि भ्यायो, फेरि भ्यायो होइन, मेरो यहाँ भ्याइदिएको नि।
भ्याएन होला
यहाँ हो, यहाँ सर, यहाँ भ्यायो नि।
तपाईँको, अलिकति मात्रै भ्याएछ यसले रहेछ यार। यो त यस्तो रिसा छ यार, यहाँ
ल यहाँ भ्याइदिइगयो मलाई।
यस्तो रिसा छ यार।
ओह
दोस्रो पटक चाहिँ झन्नै भ्यायो यार।
मलाई भ्यायो नि त दोस्रोपल्ट। ल मलाई भ्याइदिएको नि।
म त जुम गरेर राम्रो खिच्नुको लागि गएको खासमा चाहिँ होइन, अब चाहिँ नगए हुन्छ है।
यहाँ भ्यायो नि त,
ए हो रहेछ, अलिकति भ्याएछ है, रातो छ, हो भ्यायो भ्यायो।
रातो भइगयो।
तर तपाईँको कपडाले गर्दा सबै सुइरो घोप्न पाएन क्या तरामा।
अब भागौँ है, खतरा आज बिहान बिहानै।
ल अब चाहिँ म चाहिँ भागेँ अब।
तपाईँ भाग्नुभएको? ल हाम्रो यहाँ सरलाई बचाउनु गएको है। मैले पनि अब अर्को चिलाइ खाएँ, यो चाहिँ अरिङ्गालको चिलाइ। यहाँ हेर्नु त भाइ, खाएँ क्या यहाँ, खाइहाल्यो, भ्यायो।
ए ऊ
आयो फेरि, नगर्नु न यहाँ, नडराउनु न। हैट ल मैले पनि भ्याएँ बिहान बिहानै। ल
बारुला
बारुला होइन, अरिङ्गाल हो यो।
यता यता हो क्या तपाईँको?
हाम्रो याम्फू सरलाई बचाउनु जाँदा आफूलाई भ्याइदिएँ यहाँनिर। ल
यसले त ज्वरै आला
तपाईँ अगाडि गएर हो नि त याम्फूजी, होइन?
अँ
तपाईँ अगाडि गएर हो नि त यो त, नभए त्यो न
ज्वरै दिने भने
ज्वरो दिन्छ। त्यसो भए चाहिँ आज थला पर्ने भयो है।
निकै पो साह्रो पार्न थाल्यो त अब त।
हो सुने, अलिअलि सुनिनु थालेको छ।
खै हेर्नु, खै डोब छ है।
अँ सानो डग छ,
ए हो त रहेछ।
साह्रै
सानो सानो डग छ।
ए मेरो त हेर्नु त।
साह्रै
तपाईँको त हातै, अब तपाईँको त झन् ठुलो हुन्छ यो, हेर्नु न, बनायो भने त चिलायो भने त।
दिपेश सर, दुईजनालाई कसले ज्वरो आउने भयो अब? मलाई चाहिँ नआओस् भनेको। के हो, what is this?
ढोकुर
गुड रहेछ यहाँ, किन हाततिर गयो? ल दर्शक महानुभावहरू, यो चाहिँ हामी यहाँ श्रम्साकृती पार्क आराधरानबाट दिपेश याम्फू मेरो आवाजको साथी, म राम वनेम लिम्बू, हामी अनि भाइ एकजना हुनुहुन्थ्यो।
यसले चाहिँ ज्वरै बेला जस्तो पुरै
हामी चाहिँ यहाँनिर रिपोर्टिङको क्रममा थियौँ।
हालेको
त्यस बेला चाहिँ अब बाटोमा यसरी हिँड्दा हिँड्दा चाहिँ बारुलाले हामीलाई एट्याक गर्यो। उहाँलाई एउटाले चिल्नुभयो, मलाई एउटाले चिल्नुभयो। आज चाहिँ अरिङ्गलले हामी दुईटालाई बजायो। दर्शक महानुभावहरू, यति बेला यहाँ चाहिँ खोला श्रम्साकृती पार्कमा खोला छ यहाँ हो। र यता पारिपट्टि चाहिँ यो अस्ति निकै ठुलो भेलबाढी आएको थियो। त्यति बेला चाहिँ चिल्ड्रेन पार्कै लग्यो, सबै लग्यो, छैन भन्थे। आज यहाँ चाहिँ मेयर हाम्रो हर्क साम्पाङले चाहिँ पुरा कलर लाएर अहिले चाहिँ चिडिकै बनाइसक्नु भएको छ। यो ग्याबिङ वाल लाएर आज फेरि त्यस ठाउँमा कलर गर्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दृश्यमा पारिपट्टि मेयर साहब लगायत हाम्रो प्रसाद सर अनि हाम्रो दस्ता मामा लगायत सम्पूर्ण श्रमदाता ज्यूहरू चाहिँ यहाँनिर यति बेला यो पेन्टिङ हुन्छ। यहाँ पारि दृश्यमा देख्न सक्नुहुन्छ यति बेला हाम्रो दत्ता मामा यतापट्टि पल्लो छेउको ओरतिर मेयर साहब है, अनि परतिर हाम्रो अरूतिर प्रसादजी अनि तिनजना हुनुहुन्छ। उहाँहरू चाहिँ यति बेला बिहानै है हिजोको बेसार फ्याक्ट्रीबाट आएदेखि यता फेरि यहाँ चाहिँ ठ्याक्कै
बिहानै आउनु भएको
बिहानै आएर चाहिँ यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यति बेला हाम्रो खोलाको डाइरेक्टर हाम्रो दत्त कुमार लिम्बू हुनुहुन्छ यहाँ। उहाँ चाहिँ तेरी पुलको
मितेरी पुलको बारेमा केही भन्नु पर्यो भने, अनि अर्को कुरा यो संरचना लाउनु भएको छ, यो फोकटै भएछ नि।
यो मुनि त तपाईँको 5 फिट गहिराइ, 4 फिटको ढलाइ।
यहाँ त हेर्नु न, यहाँ फुटाउने काम पनि भएको छ नि फेरि।
खै अब त्यस्तै हो त्यो।
यो नफुटाउँदा पनि हुने रहेछ नि त भन्नु खोजेको।
त्यो अलिकति त्यो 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 सोचै बेग्लै भयो। यो यदि यो नलागेको भए त सायद यो हल्लिन्थ्यो होला मलाई जहाँसम्म लाग्छ। अनि यो चिटहरू झन् यो लगाइदिएको थियो र यहाँदेखि यहाँ तल यत्रो यहाँसम्म पनि लाग्छ त, यत्रो छ त यहाँ त, यहाँसम्म त
होइन, यो नफुटाउँदा पनि हुने थिएछ भन्नु खोजेको। यो के को लागि लाउनु भएको छ तपाईँले खास चाहिँ
यो सपोर्ट ढुङ्गाको सपोर्ट हो नि त।
सपोर्टको लागि?
सपोर्टको लागि सपोर्ट दिएको छ नि त, गर नभए कहाँ दिएको हो नि त।
यो तपाईँले लाउनु भयो है, तपाईँले काम गरेको चाहिँ यो चाहिँ हो, यो चाहिँ हो तपाईँले काम गरेको,
हजुर, यहाँदेखि यहाँसम्म
बाँकी चाहिँ रामप्रसाद राईले गर्नुभएको हो। अनि सुन्नु न मामा, मजबुतको हिसाबमा यो पुल कस्तो बनाएको छ समग्र?
सपोर्ट लगाइदिएको होइन। त्यो चाहिँ म के भन्दिनँ हजुर। अब यसमा
यो प्राविधिक हिसाबमै बनाएको हो नि त यो खासमा,
होला, अब हो कि अब म यसमा लागेको छुइनँ,
होइन? भन्दा त के भयो त तपाईँले?
होइन लागेको छुइनँ कि त्यस कारण कस्तो छ के छ त्यो भगवान् जाने।
होइन होइन,
मेरो चाहिँ देखाइमा अब राम्रै छ,
हो
राम्रै छ। तर पहिलेको संरचना भनेको चाहिँ यो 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 सानो यो माथिको ढुङ्गा चाहिँ नि यहाँनिर ल्याउने भन्ने थियो क्या, यो चाहिँ बिचमा होस् भन्ने थियो भन्ने सुन्थेँ म, बिचमा र उताबाट हिँड्ने यताबाट हिँड्ने भन्ने सुन्थेँ।
कस्तो थियो पहिला चाहिँ, कस्तो भन्नु? अप्ठ्यारो भयो होला नि त माथि फेरि हिँड्नु पऱ्यो,
ऊ यस्तै गोलो अनुसार त्यता पनि गोलो बनाउने भन्थे, यो ढुङ्गालाई अलिकति राख्ने भन्थे।
यो माथि निकाल्ने बित्तिकै त स्पेसै जान्छ, फेरि हिँड्ने ठाउँ हुँदैन नि त माथि। तपाईँको चाहिँ कस्तो थियो प्लान? यो हामी अहिले त बनिसकेको छ यो मेचेरी पुल होइन, तपाईँको प्लान चाहिँ पहिलाको प्लान तपाईँले भन्नुभएको थियो क्या हामीलाई,
होइन ठिकै छ, होइन म त्यो भन्दिनँ हजुर,
भन्नु न एकचोटि तपाईँको प्लान चाहिँ कस्तो थियो?
होइन त्यो अब गरिसकेको छ, अब किन भनिबस्नु,
होइन होइन, मैले चाहिँ यस्तो बनाउनु खोजेको थिएँ भनेर भन्दा त के भयो त?
ठिकै छ, राम्रै छ। अब के भन्नु, मैले के भन्नु, अब साह्रै सोध्नुभयो। मेरो विचार चाहिँ के थियो भने यहाँ एउटा पिलर राख्ने, यो पिलर बाहिर हो क्या मेरो लागि। यो ढुङ्गाको सपोर्टमा पिलर राख्यो भने यो हल्लिँदैन होइन, यहाँ एउटा उतापट्टि एउटा, अनि माथि पिन कस्ने होइन, यो हाइट हो, पिन कस्ने। यो जाली लगाएको छ नि, यो जाली चाहिँ यहाँनिर लगाएको, सायद यो जाली पनि राम्रो होला। माथिबाट यताबाट पनि पानी डाइभर्ट गराउने विचार थियो मेरो, डाइभर्ट हुन्थ्यो। अनि डाइभर्ट यताबाट भयो भने यता जान्छ पानी, किनभने यता यो त यस्तो गर यस्तो हिर्कायो नि त होइन र,
भनेपछि यो पानीको निकासलाई केही निकास चाहिँ यहाँदेखि छोडिदिनु पर्थ्यो भने यो ढुङ्गालाई सिधै अहिले त यो ढुङ्गालाई हिर्काउने भयो नि।
छोडिदियो भने हिर्काउँदैन थियो क्या डबल भन्ने मेरो सोच थियो। अनि त्यहाँदेखि यहाँ यस्तो गर्थेँ, अनि यहाँनिर एउटा पिलर हाल्थेँ, माथिपट्टि एउटा पिलर हाल्थेँ, यति अग्लो हुँदैन थियो, एकदम अग्लो उहाँहरूले बनाउनु राम्रै छ। मेरो चाहिँ मात्रै एउटा कल्पना होइन, कल्पना हो।
ठिक ठिक।
अनि यो ढुङ्गालाई चाहिँ बिचमा राखेर त्यसलाई चाहिँ पेन्ट गरेर एउटा कैलाश पर्वत जस्तो बनाइदिएर त्यहाँ यसो ढोग्दै
माथि यो बिचको बाटोमा चाहिँ माथि ढुङ्गा निस्किन्थ्यो।
निस्किन्थ्यो। त्यसो गर्दा हुन्थ्यो जस्तो लाग्छ।
अब अहिले त अब यहीँनिर पिलर हालेको छ होइन,
अब आफ्नो आफ्नो सोच। अनि यो यस्तो ढुङ्गामा मेरो त सोच थिएन अब त्यसरी बन्छ भनेर।
प्राविधिक हिसाबमै बनेको हो नि त यो त,
हजुर,
प्राविधिक हिसाबमै बनेको हो नि त होइन।
प्राविधिक हिसाब बनाएको यो ढुङ्गा खोलेर उहाँहरूले बनाउनु भयो झन् राम्रो भयो। आफ्नो आफ्नो सोच हुन्छ नि त होइन र। अब यता को छ ले गरिसक्यो होइन, इस्टिमेट निकालिसक्यो।
कुन चाहिँ
यतापट्टि
हाम्रो चिल्ड्रेन पार्कको? ए जाउँ न
यो अलिकति हाँस्यो क्या, अनि यता पनि पानी हाल्यो भने चाहिँ हुन्छ भन्ने मेरो सोच थियो। यो चाहिँ यता, किनभने यो म यतापट्टि ठुलो गाह्रो लाउने विचार थियो होइन, यति खर्च हुने थिएन, दुःख हुने थिएन भन्ने मेरो सोच। मेरो सोच यही ढुङ्गालाई टार्गेट गरेर होइन, यो ढुङ्गालाई टार्गेट गरेर उतो परको ढुङ्गामा चाहिँ जोड्ने भन्ने विचार थियो।
मेयर साहब।
ए अब मेरो काम त्यो आफ्नो छ, त्यो पुलको उहाँहरूले बनाउनु भयो, thank you, राम्रो बन्यो। अब यो जति पनि मङ्की बारहरू
हो, यो मङ्की बार, यो
अनि अलिकति त्यो बजेटले पुगेछ भने नि यहाँनिर अलिकति खालि नानीको मात्रै भयो, आमा बाउको भएन भनेर कम्प्लेन आयो क्या।
मङ्की बार आमा बाउको चाहिँ के छ?
आमा बाउलाई पनि एउटा यसो त्यहाँ एउटा कि मैले सोचिरहेको छु,
आमा बाउलाई चाहिँ भन्नु
अब यहाँ मेरो काम यो हो, यो गर्ने, यसलाई अलिकति मेन्टेन गर्ने, यो गाह्रो लाउनुपर्छ, गाह्रो।
के गर्नु पर्यो यसलाई? यो गाह्रो उठाउनु पर्छ, रिटेनिङ वाला के छ उठाउनु
यो अलिकति यो तलबाट जग राम्रो छ, थोरै गाह्रो। अब यहाँ चाहिँ अब जाली तयारी गरेर राखेको छु, अब एक दुई दिनमा हाल्छु।
हजुर, यही जाली थियो होला नि त,
होइन त्यसले हुँदैन, हुँदैन, पर राखेको छु, त्यो जाली पनि तयारी छ।
हुँदैन?
अनि यहाँदेखि यो त अलि संरचना गाह्रो लाएर चाहिँ ऊ परे माथि निकाल्छु।
यो गाह्रोलाई
यो गाह्रोको फेस, यो फेस निकाल्ने
यहाँ चाहिँ आमा बाउहरू आएर यहाँ नानी केटाकेटी खेल्दाखेरि चाहिँ यहाँ बसोस् न, किनभने माथि
बस्नेको लागि
छाना पनि हुन्छ मामा।
बस्दाखेरि छाना त हुँदैन। अब मेरो साहबले अब बना भनौँ हुन्छ यति
भनेपछि यसलाई अलिक काटेर गाह्रो लगाउने काम हो।
यसो काटेर गाडेर यहाँ
फेरि यो बस्ने यहीँ माथि छ, यहाँ पनि दोहोरो हुँदैन र बस्नु
हजुर। अनि यस्तो छ नि त, यहाँ नानी खेल्दाखेरि त्यहाँबाट झर्नु र यहीँ उठेर नजिक हुन्छ नि त। यहाँ चाहिँ यसरी बस्ने मात्रै क्या, माथि त बस्ने सिमेन्टकै ऊ त्यस्तो गाह्रो गाह्रो छ नि, त्यो गाह्रो या
सिमेन्टकै हो, त्यस्तो गाह्रो भइहाल्यो, राम्रो हुन्छ। बच्चा नै आएर पनि यहीँ बस्न सक्यो नि त।
ठिकको यो सबै मेन चाहिँ के भयो भने यो झऱ्यो क्या, यसलाई चाहिँ गरेर यता लाने, अनि यो त्यस्तो हुन्छ।
हजुर,
अब अर्को डिजाइन किनभने यसैलाई नै के गर्छु यो यसलाई। अनि यो जुन नानी खेलेर आयो नि होइन, अलिकति खेलेर आयो यता ठोकिने त 100% नै हो, ठोकिन्छ।
ठोकिन्छ।
अब यसलाई केही एउटा संरचना
भनेपछि के बनाउने, यतिले पुग्दैन यहाँ,
होइन, यो यस्तो हुन्छ, यता खुट्टा आयो नि होइन, यहाँ ठोकिने सम्भावना भयो, यसलाई चाहिँ केही प्रोटेक्ट गर्नुपर्छ कि भन्ने।
यहाँ ठोकिने सम्भावना छ। यसलाई यहाँ चाहिँ केही लाउँदा हुन्छ, अलिकति हुन्छ नि, ठोकिँदाखेरि पनि केही नहुने कि।
केही सपोर्ट गर्नुपर्छ होइन,
यो संरचनालाई सार्न त सकिँदैन होइन, यो त धेरै बसिसकेको छ।
सकिँदैन सकिँदैन। अब यो त एकदम यो त यो गाह्रो भनेको त यो वाल भनेको त यस्तो कि हाम्रो अब आउने पुस्ता दुई पुस्ता तिन पुस्ताले केही हुँदैन त्यस्तो खालको मैले चाहिँ यसपालि बनाएको थिएँ।
थाम्न सक्ने।
यसपालि मामा नि यो वाल तपाईँले यसरी 3 पुस्ताको कुरा गर्दै गर्दा नि,
ओपिसी एकदम ट्रिपल ग्रेड एकदम खतरा गरेर बनाएको छ कि।
सुन्नु न मामा, यो 3 पुस्ता कतिलाई थाम्छ भन्दै हुनुहुन्छ नि होइन, जुन दिनको जुन वितण्ड आयो नि बाढी, त्यसले चाहिँ राम्रो बना भने रहेछ होइन।
राम्रो बनायो भनेको। अनि यस्तो भयो, पहिले यहाँ मैले डोजर लिएर आएको थिएँ कि यो माथिको क्लियर गरेँ नि, त्यहाँनिर यता आए पसेन नि होइन, तल क्लियर गरेँ। अनि क्लियर गरेर यहाँ डोजर आएको थिएँ, ल भान्जाउ यहाँ ढुङ्गा सार्नुपर्छ है, यो कता के हो, म डोजर लिएर आएको छैन। ए भरे भोलि कुनै के जाति के लाउने के लाउने भन्न थालेँ। अनि अब के लाउने के लाउने त्यत्तिकै, अनि बाढी आएपछि गयो।
अब कस्तो बन्छ मामा यो चिल्ड्रेन पार्क?
अब हेरौँ, अब यहाँ गाह्रो लाउँछु होइन, हुँदैन।
मतलब भन्नु खोजेको पहिलाको भन्दा अझ राम्रो मजबुत बन्छ।
त्यहाँ एउटा छ, अब यहाँ गाह्रो लाउँछु
नगरले हो नि त अब त, हिजोको दातासँग निर्भर रहनु पर्थ्यो, भित्र दाताहरूले कहाँदेखि दिने जति दिइसक्नु भएको थियो।
यहाँनिर होइन, यहाँदेखि यसरी गाह्रो लाउने हो, अनि यो स्टेप राख्ने हो, अनि यहाँ एउटा आमा बाउहरूको संरचना भन्छ कि यहाँनिर चाहिँ
कस्तो संरचना भन्नु ल?
अब यहाँ खै अब हेरौँ, अहिले
यो अहिले जति भन्दै हुनुहुन्छ मामा, तपाईँ आफै मनगणन्ते भन्दै हुनुहुन्छ कि अथवा यो ए हो, यही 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 उत्तर चाहिँ खोज्न खोजेँ मैले खास है।
इन्जिनियर नाप भइसकेको छ, आज भोलिदेखि त कहाँ हेर्न आउनुहुन्छ तपाईँहरू। भोलि होइन, अहिले ऊ भरे 2 बजेबाट काम सुरु भइपल्छ, 1 बजीबाट हाफ टाइमदेखि।
ए ए नगरपालिकाकै इन्जिनियर साहबहरू आएर चाहिँ यहाँ नापिसकेका छन्।
मैले नपाएर गइसकेको छु, नापेर यसको के अरे इस्टिमेट गरेर बजेट पनि उहाँ मेयरकोमा पुगाइसकेको छ। अब आज साइन गर्छु त्यसमा।
ए भनेपछि थप अब संरचनाहरू के थपिन्छन् यहाँभन्दा बाहेक? अब
त्यति मात्रै होला, यति मात्रै अलिकति खतरा यत्रो। अनि यो पिङहरू, यो मङ्कीहरू, यो बारहरू, अनि यो जाली यस्तो छ, यसले हुँदैन, यो अलिक छोटो छ।
जे छ यही चिजलाई पुनर्निर्माण। हजुर हजुर,
अनि त्यहाँ चाहिँ अलिक अग्लो जाली लाएर पर गएर फिनिसिङ गर्ने। धेर छैन यहाँ संरचना। अब अर्को संरचना त त्यहाँ भव्य रूपमा त्यहाँ स्टाइलको एउटा पुल बन्दैछ। त्यो चाहिँ पछि भुपू गोर्खाहरू बुढाहरू आएर चाहिँ ओहो बर्मामा जाँदाखेरि पो देखेको थिएँ भन्ने खालको महसुस हुन्छ है भन्ने छ।
भने चाहिँ चिल्ड्रेन पार्कले पूर्णता पाउँदैछ छिट्टै नै।
अब यहाँ बनाएपछि हजुर
तपाईँको समितिमा बन्यो यो खास हुँदैछ, तपाईँको समिति
समिति नबनाए त अहिले जमाना यो के हो क्या?
बजेटमा हो यो,
बजेटको उसमा हो,
बजेटमा हो यो।
एकदमै चुस्त दुरुस्त गर्नु पर्छ मेरो चाहिँ भनाइ।
हजुर। अब पछिल्लो समय नि दत्तु मामा बच्चाहरू खेल्ने ठाउँ यो अत्यन्तै सुन्दर ठाउँ बनेको थियो।
हजुर,
यो बच्चाहरूको लागि पनि थियो र अभिभावकहरूको लागि पनि सुन्दर पार्क थियो यो।
यहाँ चाहिँ बच्चा
धरानमा थिएन खास खासै यस्तो बच्चाहरू खेल्ने ठाउँ थिएन।
हजुर
फेरि भूगोलको हिसाबले पनि सुटेड ठाउँ चाहिँ यही नै रहेछ। अभिभावकको पनि रोजाइको ठाउँ पार्क नै होइन, अनि बच्चाहरूको पनि यही थियो।
हजुर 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 हजुर
तर पछिल्लो समय चाहिँ यो बाढीको कारणले गर्दाखेरि बच्चाहरू अहिले बन्द छन् त होइन, आउन सकिरहेको अवस्था छैन, निर्माणाधीन अवस्थामा छ अहिले त।
हजुर
बच्चाहरूको लागि यति बेला निकै घाटा छ, नगरलाई त घाटा छ।
हजुर। सबैले मिलेर काम गर्नुपर्छ। गर्दाखेरि अनुभव हुँदै जान्छ हरेक चिजको। त्यो अनुभवले के गर्छ भनेदेखि चाहिँ ओहो यस्तो डिजाइन गर्नुपर्ने रहेछ, यस्तो गर्ने, अब फेरि अर्को एउटा मौका पायो भने यस्तो डिजाइन बनाउँछु भन्ने मान्छेको एउटा सिक्ने पाटो पनि हो यो। अब यो रक गार्डन हिजो के थियो र, अब एउटा प्लानिङ गरेर एउटा गरेर गयो। अब यसलाई संरक्षण गर्नुको लागि के चाहिन्छ भने ठाउँ ठाउँमा होइन, यसलाई चाहिँ यस्तो बनाउँदा त यस्तो पो हुँदो रहेछ भनेर फेरि हामीले दोहोऱ्याएको मात्र हो, त्यति हो।
त्यो त मैले अघि भन्नु खोजेको आशय व्यक्त चाहिँ के हो भनेदेखि पछिल्लो समय यो श्रम्साकृती पार्क चाहिँ पर्यटक हिसाबमा चाहिँ एउटा केन्द्र बनेको छ क्या, तपाईँहरूले बनाउनु भएको छ यो।
हजुर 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 हजुर
फरक पर्दैन नि योभन्दा होइन,
पर्दैन पर्दैन
बच्चाहरूको लागि पनि भयो र अभिभावकहरूको लागि पनि भयो, धरानभन्दा बाहिरका पर्यटकहरूको लागि पनि भयो होइन।
भयो आमा बाउ। हजुर हजुर पर्यटकको लागि भयो। हजुर हजुर
त्यस्तो बनाउनु भयो तपाईँहरूले
हजुर। अब हो अब भन्नुपर्दा के छ भने नि, म एउटा भन्छु, यो खालको संरचना र यो खालको के अरे काम गराई आज मैले 30 वर्ष 32 वर्ष अगाडिदेखि नै सोच भएको व्यक्ति म, र मैले मौका नपाएको। हरेक म के अरे पार्टीहरूतिर लागेँ, उताउति गरेँ, तर उहाँहरूको मेन्डेट र उहाँहरूको गर्ने के अरे
तौर तरिका।
सोच तरिकाहरू केही पनि देखिनँ। अनि एउटा पार्टीमा गयो, दुई चार दिन हाल्ने, ए पारदर्शी छैन, यो काम छैन भनौँ। अर्कोमा ए यो पनि त्यस्तै रहेछ, ए खालि यस्तो मात्रै भन्दो रहेछ, ए खालि यो मात्रै गर्दो रहेछ, बरु बदनाम भन्छ निस्कियो भने। अनि सबै पार्टीहरू चाखेर म आनन्द बसेको थिएँ। अब बुढेसकाल लाग्यो, अब युकेतिर जानुपर्छ है क्या भन्ने सोच गर्दा गर्दै पो ठ्याक्कै मेरो साहबको त्यो स्ट्याटस हेरेँ।
मेयर साहबसँग भेट्नुभयो,
त्यो स्ट्याटसमा कस्तो थियो भनेदेखि चाहिँ त्यहाँ एउटा भिडियो थियो, त्यो हाम्रो घोपा क्याम्पको क्या, घोपा क्याम्पको भिसीमा जाँदाखेरि उसको बडीगार्ड हो कि बा उसको त्यो पिए हो कि खै कुनै के हो, यति अग्लो मेयर साहब त यत्रो होचो भए पनि I'm open दिएको नि।
भिसी।
ए त्यो देखेपछि मलाई कस्तो लाग्यो भने ए हो अब यस्तै ओपन दिन मान्छे पाएको खोजेको थिइनँ मैले।
उहाँको साथ लाग्नुपर्ने रहेछ, राइट पर्सन उहाँ हुनुहुन्छ क्या हो?
उहाँको शैली र उहाँको ओपन दिएले मैले कुरो बुझेँ कि अब धरानमा यति यो हाम्रो प्रचार प्रसार हो, यो तपाईँले हेरेर दिनुहोस् भन्दा त्यो भान्जी असो पढाएर हर्क साम्पाङले 4-5 हजार भोटभन्दा भोट ल्याउँदैन भनेर गयो है। ए हो, 4-5 हजार भोट ल्याउँदैन। अनि पछि त हर्क साम्पाङले जित्दै जित्दै आउँदाखेरि त त्यही भान्जीहरू आएर त यसो हर्क साम्पाङले अब हाम्रो मेयर साहबसँग हुनेवाला के अरे भनेर ठ्याक्कै फोटो खिचेको।
अनि हाँसो लाग्यो क्या मलाई मान्छे। अनि त्यति बेला मेरो साहबले के भन्नु यसरी बस्नुभएको थियो, होइन म पनि हिजो आज के हो यस्तो नराम्रो मान्छे धर्मेन्द्र हुन थाले क्या हो भन्नु भन्नुभयो।
जस्तो अब आज यसरी तपाईँहरू आउँदै गर्दाखेरि तपाईँहरूले चुनाव जित्नु पनि भयो, जितिसकेपछि यो खालका संरचनाहरू पनि बनाउनु भयो होइन।
अनि हजुर हजुर
आम देश विदेशमा मनकारी दाताहरूलाई चाहिँ यस्ता संरचना बनाउन सक्नुभयो अथवा उहाँहरूले सहयोग गर्नुभयो, तर यी संरचनाहरू सही ठाउँमा भएनन् होइन, चाहिँ खोलाको बगरमा भयो भनेर अब विरोध पनि भयो सशक्त रूपमा होइन।
हजुर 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 हजुर। यसलाई म एउटा धन्यवाद भन्छु।
गीत बजारमा धेरै बज्यो नि त।
सुने गीत त बज्यो, कति त मलाई पनि भने,
तपाईँ आफूलाई पनि भने कसैले
मलाई भने जातित्वमा पनि कुरा ल्याए, राई र लिम्बुनीको चाहिँ थुन्से बोकेको राख्ने, हाम्रो जातिको चाहिँ किन नराखेको भनेर कथा पनि भयो। अनि मैले भने तपाईँहरूको खोइ डोनेसन आएको त, संरचना आउनु पऱ्यो, ल यसो बनाऊ भनेर एक शब्द भन्नुभयो, भएको छैन। तपाईँहरू भन्नुहुन्न अनि मलाई यहाँ गाली गरेर के गर्नु भनेर भने पनि म सर्वप्रथम त जति पनि बोल्ने व्यक्तिहरू छन् होइन, उहाँहरूलाई चाहिँ म एउटा लेसन चाहिँ सुनाउँछु। एउटा कुनै पनि खोलाहरू प्राकृतिक भगवान्सँग हामी लड्न सकिँदैन, किनभने यस्तो मैदानमा घर बनाएको छौँ, भुइँचालो आयो भने के गर्नु होइन? घर त तर बनाएको छौँ नि, त्यो त भुइँचालो आयो भने के हुन्छ? जम्मा 8 ट्र्याक्टर 9 ट्र्याक्टरसम्म चाहिँ सायद होला, तर 10 भन्दा माथि नाग्यो भने त हामी सबै संसारै सकिने हो।
त्यो मैदानै भए पनि त्यसको
सकियो, के लाग्दैन नि। तर यो एउटा के हो भने यो खोला छेउको एउटा सुन्दरता के हो त होइन? खोलालाई कसरी सुन्दरता गर्ने होइन र, कसरी सुन्दरता गर्ने, आउने धरानको एउटा चिनारी पहिचान सिरान माथि हामी पानीको मुहानको मुनि बसेर त्यो पानीको मुहान कस्तो छ भनेर सायद धरानलाई कति थाहा पनि थिएन होला। तर आज यो खालको यो खोलालाई छेकेर यो एउटा बगरलाई हिजो त अब यहाँ त सिमसाग मात्रै त थियो नि, तपाईँहरू सबैलाई थाहा भएको कुरा।
निश्चित व्यक्तिहरूले सिमसाग खेती गरेर आफ्नो जीविकोपार्जन गर्थे।
सिमसागहरू खेती गरेर आर्जन गर्थे। अब यसलाई के गरौँ त भन्दाखेरि यो एउटा ओपन भएको ठाउँलाई केही संरचना गरेर चाहिँ यसलाई सुन्दरता ल्याएर आउने केटाकेटीहरूलाई एउटा सभ्यता सिकाउने, एउटा के अरे रमणीय उनीहरूको मानसिकलाई केही अरूको देश मात्रै फिल्ममा हेर्ने नानीहरूलाई होइन, हाम्रो देशमा पनि यस्तो ठाउँ बन्दो रहेछ, बनाएको छ भन्ने एउटा भावना दिने र यसले एउटा साइन्सको पनि एउटा ल्याउँछ। खोला भन्ने त आउँछ जान्छ, त्यो त छेक्नै पर्छ, आफ्नो छेकथुन त गर्नै पर्छ, नभए हुँदैन। घर पनि पुरानो हुन्छ, ऊ टिन पनि 2 दिन धान्छ, पर्सिको दिन त फेरि फेर्नै पर्छ, यस्तै हो। र हाम्रो मान्छेले के अरे फल्नाले ढुङ्गा बोक्यो, फल्नाले ढिस्काले यस्तो गर्यो, फल्ना चाहिँ सानो व्यक्ति यस्तोले यस्तो गर्नु जान्दैन भन्ने शब्द जो हामीमा मानसिकतामा छ भने एउटा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू भन्छु, संसारमा कोही पनि जन्मिने र विद्वान भनेर लेखेर आउँदैन। संसारमा जन्मिने साथ कसैले पैसा सुन लिएर आउँदैन। संसारमा कसैले पनि बल म फल्नालाई ढाल्छु भनेर जन्मेर आएको हुँदैन। तर उसले जन्मिएपछि एउटा कर्म लिएर आउँछ। जो कर्म हुन्छ जन्मेपछिको छैटौँ भागमा कोरिन्छ भन्ने एउटा उखान पनि छ। त्यसले गर्दाखेरि छैटौँ भागमा भएपछि त्यो जन्मिँदा नै उसले कोख रोजेर आएको हुन्छ क्या। भगवान्ले यसको कोखमा यो जा, यसको कोखमा यो जा, यसको कोखमा गएछ भने अपाङ्ग हुन्छ, यसको कोखमा गएछ भने यस्तो हुन्छ भने यी सबै वृत्तान्त, यसकोमा जड्या, यसकोमा भाङभुते, यसकोमा विद्वान, यसकोमा के भनेर सबैलाई बाँडिदिएको हुन्छ। त्यो बाँडेको कुरो चाहिँ तपाईँ हामीले सन्तोकजनक मान्नु जान्यो भने अर्काको कुरा गर्नु हामी गर्दैनौँ क्या, हामीले आफूले एकछिन हेर्ने क्या। मेयर साहबले भने चाहिँ ऐनामा हेरेर जो देख्छ त्यही हो व्यक्ति, के अरे श्रमदान गर्ने, के अरे देश बनाउने भन्नुहुन्छ नि, हो त्यस्तै। हामी जन्मिनुभन्दा अगाडिका काल्पनिक कथाहरूलाई एउटा यस हेरेर चित्त बुझाउनुपर्छ क्या। सबैको कोखमा त के अरे च्याम्पियन नै च्याम्पियन निस्क्यो भने कसले हार्ने र मेडल दिने? सबैको कोखमा धनी धनी भयो भने त कसको कसले चाहिँ काम गर्ने? तर यी सबै प्राकृतिकले चाहिँ हामीलाई मिलाएर बनाएको छ क्या, हामी सन्तोक मान्नुपर्छ क्या। तर त्यो कामलाई चाहिँ के गर्नुपर्छ भने बरु मेरो भनाइ लु तपाईँले यो गर्नुभयो, अब आँटिहाल्नु गर्नु ल, त्यस कारण चाहिँ यो राम्रो यसरी छेकौँ है, यसलाई यसरी डाइभर्ट गरौँ है, होइन यसलाई चाहिँ यतातिर सार्दा के हुन्छ भनेर एक आपसमा मिलिजुली त्यसलाई चाहिँ जसलाई पनि गर्ने हो क्या, सरसहयोग गर्ने, प्रमोसन गर्ने, त्यसलाई भन्छ महान भनिन्छ।
सरसहयोग गर्ने।
हातेमालो गर्दै जाने।
हातमालो गर्दै जाने महान भनिन्छ। तर जो मान्छे व्यक्तिगतले चाहिँ त्यो अर्काको चाहिँ क्रिटिसाइज गर्ने, अर्कालाई चाहिँ हेला गर्ने, अर्काको जीवनमा बेइज्जत गर्ने, त्यसलाई भन्छ सकुनी। कहिले पनि त्यस्तो सकुनीले देश बन्दैन, यथार्थ कुरा भन्छु। त्यसले गर्दाखेरि हामी देशमा बसेर संसारमा सबैभन्दा उच्च देशमा हो, अरू यस्तो छैन। हाम्रो देशभन्दा अग्लो देश कहाँ छ? कहीँ पनि छैन। त्यति उच्चमा बसेर हामी निचा कुरा गर्छौँ भने हामीमा यो चाहिँ दुर्भाग्य भन्न चाहन्छु। त्यसले गर्दाखेरि हामी सबै चाहिँ के हुनु पर्यो, अलिकति सचेत हुनु पर्यो। यति नै छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल।